हामीले नेपालको समाजवादलाई अरू कसैको समाजवादसँग तुलना गरेर ठ्याक्कै जस्ताको तस्तै हामी कपी गर्न सक्दैनौँ। जस्तै चीनको विशेषताको समाजवाद अर्कै प्रकारको समाजवाद छ, रुसले सोचेको समाजवाद अर्कै थियो, आज अरू समाजवादी राष्ट्रहरूले अभ्यास गरिरहेको समाजवाद भिन्नै प्रकृतिको छ। त्यस अनुरूप हामीले हाम्रो देशको सन्दर्भमा, नेपालको सन्दर्भमा समाजवाद कस्तो हुने, हाम्रो समाजवादको शिक्षा कस्तो हुने, हाम्रो समाजवादको स्वास्थ्य कस्तो हुने, हाम्रो समाजवादको रोजगारी सिर्जना कस्तो हुने, हाम्रो समाजवादको उद्योग कस्तो हुने, हाम्रो समाजवादको अर्थतन्त्र कस्तो हुने, त्यो समाजवादी हाम्रो कार्यक्रमका विविध विषयहरूलाई समेटेर हामीले कृषि, शिक्षा, उद्योग, वन, व्यापार, पर्यटनदेखि लिएर सबै विषयमा हाम्रो समाजवादी दृष्टिकोण, नेपाली विशेषतामा आधारित समाजवादका आधारहरू निर्माण गर्ने र समाजवादतर्फ जानेको लागि हामी कार्यक्रम निर्माण गर्ने चरण छ।
हजुर। तर यसो भनिरहँदा
नेपालमा विभिन्न पार्टीहरूले अथवा दिने नाराहरू छन्, त्यो नाराहरू नाराको रूपमै मात्रै सीमित रहने, कार्यान्वयन नहुने, कतै यो नेपाली विशेषताको समाजवाद जुन हाम्रो नेपालको पार्टीहरूका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो महाधिवेशनबाट औपचारिक रूपमा त्यसलाई दस्तावेजीकरण गर्ने र पास गर्ने काम गरेको छ। पहिलो पार्टी यो हाम्रो पार्टी भएको छ। एकता एकदम प्रिय शब्द हो, एकता गर्नु हुँदैन भनेर कसैले पनि भन्दैन।
त्यसमा नि वामपन्थी बीचको एकता,
त्यसपछि त्यसमाथि पनि वामपन्थी बिचको एकता भनेको झन् प्रिय शब्द हो र हामीले गरेका पनि छौँ, गर्दै आएका पनि छौँ। अहिलेका कम्युनिस्ट घटकहरूले चाहे माओवादी भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे नेकपा एकीकृत समाजवादी भन्नुहोस् या विभिन्न पार्टीहरूले विभिन्न कालखण्डमा एकता गर्दै आउनुभएको छ।
एमाले भनौँ, वामदेव गौतम झन् एक्लो हुनुहुन्छ।
तर अहिले एउटा विश्वासको खडेरी छ राजनीतिमा।
हजुर।
यो नेताहरूको बिचमै पनि विश्वासको सङ्कट छ र एक प्रकारको भन्ने हो भने निराशा पनि देखिन्छ। यो सबै कुरासित म तपाईँसँग सहमत छु, तर यसको सुधार के त? अथवा यसै गरी बसेर सुधार हुने हो कि अथवा चिन्ता गरेर मात्रै सुधार हुने हो कि? त्यसको सुधार भनेको पनि के हो भने थप सचेतनापूर्वक चालिने गतिविधि नै हो अथवा त्यो पहल नै हो।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको सान्दर्भिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। नेकपा एकीकृत समाजवादी पार्टीले बल्ल तल असारदेखि सुरु गरेको दशौं महाधिवेशन अहिले सकिएको छ, किनकि यो पार्टीले नवनिर्वाचित सदस्यहरू पनि पाइसकेको छ। हामी आज विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीले पोलिट ब्युरोदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर अन्य पदाधिकारी पनि छनौट गरिसकेको छ। आज हामी यो नेतृत्वले अब पार्टीलाई कसरी ह्यान्डल गर्छ, कस्तो प्रकारको नेतृत्व दिन्छ, विगतमा बीचमा पनि नेतृत्वप्रति असन्तुष्टिका कुराहरू, विवादका कुराहरू, विमतिका कुराहरू, असमझदारीका कुराहरू पनि आएका थिए। अब पार्टी जुन विद्रोह गरेर आएको 3 वर्ष भइसकेको छ, पार्टीले आफूलाई कसरी गति दिन्छ अनि विद्रोह गरेको औचित्य पुष्टि गर्नको लागि समाजवादी नेपाली समाजमा आधारित भनेर समाजवादी कार्यक्रमलाई पनि यो दशौं महाधिवेशनले अगाडि सारेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, उहाँ भर्खरै नवनिर्वाचित सदस्य पनि हुनुहुन्छ। उहाँसँग यही सेरोफेरोमा रहेर बहस गर्नेछौँ। उहाँ हुनुहुन्छ मोहन गौतमज्यू। आउनु, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद सचिताजी,
अब यहाँलाई बधाई दिन चाहन्छु, भर्खरै निर्वाचित हुनुभएको छ होइन?
धेरै धेरै धन्यवाद छ।
चुनाव भयो कि अथवा के भयो खास?
हाम्रो पार्टीको महाधिवेशनलाई यहाँहरूले नजिकबाटै हेर्नुभएको छ। अघि तपाईँले सुरुवातको क्रममै पनि भन्नुभयो, हाम्रो पार्टीको गत असार 16 गते हामीले महाधिवेशन सुरु गरेका थियौँ र त्यो महाधिवेशनको चरणमा हामीले सुरुवातमा केन्द्रीय कमिटी सर्वसम्मतिबाट निर्वाचित गऱ्यौँ। महाधिवेशनको हलबाट हामीले 93 सदस्यीय केन्द्रीय कमिटीसहित अध्यक्ष, वरिष्ठ नेता र सम्मानित नेता र महासचिव तीनटा पद सहित 93 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेका थियौँ सर्वसम्मत रूपमा।
हजुर।
त्यो केन्द्रीय कमिटीको परामर्शमै हामीले 344 सदस्यीय केन्द्रीय कमिटी सहमतिमै चयन गऱ्यौँ र केन्द्रीय कमिटीको पहिलो बैठकले यो अस्ति हाम्रो यो भदौ 9 गतेदेखि सुरु भएको केन्द्रीय कमिटीको पहिलो बैठकले केन्द्रीय पदाधिकारी र पोलिट ब्युरो सदस्यहरू चाहिँ निर्वाचन विधिद्वारा, त्यसभित्र पनि केही सर्वसम्मति भए, जस्तो हामीले वरिष्ठ उपाध्यक्षमा सर्वसम्मति गऱ्यौँ र अन्य पदहरूमा निर्वाचनको पद्धतिद्वारा, लोकतान्त्रिक पद्धतिद्वारा हामी त्यसलाई निर्वाचन, त्यसलाई हामीले जनवादी पद्धति भन्छौँ, लोकतान्त्रिक नबनेर जनवादी पद्धति अवलम्बन गरेर हामीले पोलिट ब्युरो र केन्द्रीय पदाधिकारीको निर्वाचन सम्पन्न गरेका छौँ।
पोलिट ब्युरोमा पनि निर्वाचनै भयो होइन त? हजुर। अब निर्वाचित भइसकेपछि एक प्रकारको प्रगति त यहाँले गर्नुभयो, अब के गर्नुहुन्छ पार्टीको लागि, देशको लागि, जनताको लागि?
हामीले महाधिवेशनबाट मात्रै होइन, 3 वर्ष अगाडि विद्रोह गर्दादेखि नै हाम्रो पार्टीले लिएको लक्ष्य भनेको नेपालको कम्युनिस्ट पार्टीभित्र देखिएका विकृतिहरूलाई अन्त्य गर्ने, नेपालमा कम्युनिस्ट आन्दोलनको यो उर्वर भूमिलाई संरक्षण गर्ने र नेपाली जनताले राखेको सपना, नेपाली जनताको समृद्धिको सपना जुन कम्युनिस्ट पार्टी मार्फत नै पुरा गर्न सकिन्छ भन्ने ठुलो विश्वास पनि रहेको छ, त्यसलाई पुरा गर्नको निम्ति समाजवादी कार्यक्रम अवलम्बन गर्ने भनेर हामीले पार्टीको महाधिवेशनबाट पनि त्यही कुरा पास गरेका छौँ। जुन विद्रोह गरेका थियौँ, विद्रोह गर्ने बेला हामीले समाजवादी कार्यक्रम तय गरेर पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राखेका थियौँ। त्यो समाजवादको कार्यक्रमलाई थप समृद्ध बनाएर हामीले यो महाधिवेशनबाट नेपाली विशेषतामा आधारित समाजवादी कार्यक्रम निर्माण गर्ने भनेर हामीले त्यसलाई पास गरेका छौँ। र अब हाम्रो कार्यक्रमिक हिसाबले भन्नुहुन्छ भने हाम्रो ध्यान नेपाली विशेषताको समाजवादका आधारहरू निर्माण गर्ने, त्यसलाई नीतिगत रूपमा पनि प्रष्ट पार्ने र त्यसको कार्यान्वयनका निम्ति हाम्रा कार्ययोजनाहरू स्पष्ट पार्ने हुनेछ भने त्यो म त्यसमा भन्दैछु, समाजवादी कार्यक्रम सम्पन्न गर्नको निम्ति चाहिने संरचना, सङ्गठन त्यो निर्माण गर्नेतर्फ पनि हामी केन्द्रित हुनेछौँ।
कार्यक्रम चाहिँ के के छन् त्यो समाजवादीको?
अघि तपाईँले भने जस्तै त्यो समाजवादी कार्यक्रमभित्र हामीले नेपालको समाजवादलाई अरू कसैको समाजवादसँग तुलना गरेर ठ्याक्कै जस्ताको तस्तै हामी कपी गर्न सक्दैनौँ। जस्तै चिनको विशेषताको समाजवाद अर्कै प्रकारको समाजवाद छ, रुसले सोचेको समाजवाद अर्कै थियो, आज अरू समाजवादी राष्ट्रहरूले अभ्यास गरिरहेको समाजवाद भिन्नै प्रकृतिको छ। त्यस अनुरूप हामीले हाम्रो देशको सन्दर्भमा, नेपालको सन्दर्भमा समाजवाद कस्तो हुने, हाम्रो समाजवादको शिक्षा कस्तो हुने, हाम्रो समाजवादको स्वास्थ्य कस्तो हुने, हाम्रो समाजवादको रोजगारी सिर्जना कस्तो हुने, हाम्रो समाजवादको उद्योग कस्तो हुने, हाम्रो समाजवादको अर्थतन्त्र कस्तो हुने, त्यो समाजवादी हाम्रो कार्यक्रमका विविध विषयहरूलाई समेटेर हामीले कृषि, शिक्षा, उद्योग, वन, व्यापार, पर्यटनदेखि लिएर सबै विषयमा हाम्रो समाजवादी दृष्टिकोण, नेपाली विशेषतामा आधारित समाजवादका आधारहरू निर्माण गर्ने र समाजवादतर्फ जानेको लागि हामी कार्यक्रम निर्माण गर्ने चरणमा छौँ।
हजुर। तर यसो भनिरहँदा तपाईँहरू एमालेमा हुँदाखेरि पनि सुखी नेपाली समृद्ध नेपाल भन्नुभयो, समाजवाद भन्नुभयो होइन, त्यो नारामा मात्रै सीमित भयो कि घन्काइयो? अहिले बच्चादेखि वृद्ध आमासम्मले यो नारा बिर्सनु भएको छैन, मनमा बसिया छ होइन, तर त्यो आउन सकेन क्या अहिले पनि, न जनता सुखी छ न देश समृद्ध बन्न सकेको छ। अब तपाईँहरूले फेरि छुट्टिएर आइसकेपछि जबजलाई थन्क्याएर अब जबज चाहिँ चल्दैन, योबाट चाहिँ अगाडि बढ्न सकेन, नयाँ मोडेल अनुसार आजको आवश्यकता भन्दै नेपाली समाजमा आधारित यो समाजवाद कार्यक्रम भनेर अघि सार्नु भएको छ। यो नाराको लागि मात्रै ल्याइएको नारा हो अथवा साँच्चीकै योबाट रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ?
यसमा म तपाईँलाई दुईटा कुरा भनौँ।
हजुर
एउटा तपाईँले प्रश्न गर्ने क्रममै भनेको जबजलाई थन्क्याइयो भन्नुभएको छ, त्यो जबज थन्क्याएको होइन, हामीले होइन, जबज कहाँ बिदा गरेको, जबजको एउटा चरण, क्रान्तिको एउटा चरणमा जबजले खेलेको भूमिका अतुलनीय छ, त्यो अनुपम छ।
हजुर। बिदा गर्नुभएको होइन त्यसो भए?
त्यसैकै जगमा आजको कम्युनिस्ट आन्दोलन लोकप्रिय भएको हो र त्यही जबजले अङ्गीकार गरेका केही अन्तर्राष्ट्रिय सारभूत मान्यताहरू छन्, जस्तो हामीले प्रतिस्पर्धात्मक प्रणाली अवलम्बन गरेका छौँ। त्यसै गरी हामीले कानुनी शासनको व्यवस्था अनि बहुमतको शासन, अल्पमतको प्रतिपक्ष जस्ता, त्यसै गरी मानवाधिकारको संरक्षण जस्ता विषय, यावत विषयहरूलाई हामीले यो समाजवादी कार्यक्रममा समाहित गरेको हो। जबजलाई हामीले छोडेको होइन, तर जबजले समेट्न नसकेका कैयन विषयहरूलाई समेटेर हामीले आजको समाज, यो 62-63 को जनक्रान्ति पश्चातको समाज र आजको समाजले चाहेका विषयहरूलाई सम्बोधन गर्ने गरी हामीले समाजवादी कार्यक्रम अगाडि सारेका हौँ। जहाँसम्म कार्यान्वयनको विषय
भनेपछि जबजलाई तपाईँहरूले अब चाहिँ यो काम छैन भनेर छोड्नु भएको छैन, लिएर हिँड्नु भएको छ त?
त्यस्तो होइन, जबजले होइन, जबजलाई काम छैन भनेको होइन। कतिपय कुरा कस्ता हुन्छन् भने एउटा कालखण्डमा त्यसले योगदान गरिसकेपछि त्यसका केही विशेषताहरूको काम अहिले पनि छ, त्यो हामीले अङ्गीकार गरेका छौँ। यो हामीले भनेको नेपाली विशेषताको समाजवादी कार्यक्रमले पनि त्यसलाई बोक्ने नै छ, तर त्यो त्यही नाममा जब कायम रहन नसक्ने भएको हुनाले हामीले समाजवादी कार्यक्रम भनेको हो।
हजुर।
अर्को तपाईँले उठाएको विषय, जब जहाँसम्म यो नेपालमा विभिन्न पार्टीहरूले अथवा दिने नाराहरू छन्, त्यो नाराहरू नाराको रूपमै मात्रै सीमित रहने, कार्यान्वयन नहुने, कतै यो नेपाली विशेषताको समाजवाद जुन हाम्रो नेपालको पार्टीहरूका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो महाधिवेशनबाट औपचारिक रूपमा त्यसलाई दस्तावेजीकरण गर्ने र पास गर्ने काम गरेको छ। पहिलो पार्टी यो हाम्रो पार्टी भएको छ। त्यो पनि कतै नारामै सीमित हुने हो कि भन्ने जुन यहाँको चासो चिन्ता छ, यसमा के हुन्छ भने सचिताजी, यहाँले बुझ्नुभएकै छ, हाम्रो राजनीतिको एउटा विडम्बना, अस्थिरता, त्यसपछि नेतृत्वको फेरबदल र एउटा नेतृत्व तहमा पुगिसकेपछि त्यसको कार्यशैली वा उसको चिन्तनमा देखिएको विकृतिका कारणबाट हाम्रो सिङ्गो राजनीति शिकार छ र त्यही राजनीतिको शिकारमा देश नै एउटा एक प्रकारको भन्यो भने निराशामा बदलिरहेको छ। त्यसलाई चिर्नको निम्ति, त्यो हटाउनको निम्ति, यो नारामा सीमित नहोस् भन्नको निम्ति हामीले यसलाई व्यवहारिक कार्यान्वयनका योजनाहरू निर्माण गर्ने चरणमा छौँ। हामीले भर्खर केन्द्रीय कमिटीको यो पूर्णतापछि अब हामी कार्यविभाजन, त्यसपछि कार्ययोजना निर्माणको तहमा प्रवेश गर्छौँ। त्यसमा हाम्रा दुईटै कुराहरू, साङ्गठनिक योजनाहरू पनि, राजनीतिक योजनाहरू पनि, हामी देशलाई दिने सन्देशका कुरामा पनि हामी प्रवेश गर्दैछौँ र मलाई विश्वास छ
यसमा भविष्य छ, यो समाजवादी कार्यक्रममा देश र जनताको भविष्य छ, कतिको देखाउनुहुन्छ तपाईँले?
यो त हाम्रो होइन, यो समाजवाद हाम्रो संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख व्यवस्था भनेको संविधान सम्मत व्यवस्था हो। त्यसलाई हामी वामपन्थी पार्टीहरूले त्यसलाई समाजवादी कार्यक्रमको रूपमा मार्क्सवादी कार्यक्रमसँग जोडेर अगाडि बढाउँछौँ। यसमा भविष्य छ र यो अनिवार्य जानुपर्छ। आज गएन भने भोलि जानुपर्छ, हामी गएनौँ भने अर्को जानुपर्छ।
अब आएको नेतृत्वले यो चाहिँ कार्यान्वयन गरेर देखाउँछ नि होइन त? त्यसो भए
यो नेतृत्वले कार्यान्वयन गरेर देखाउने चरणमा प्रवेश गर्दैछ। हामी सबै यही समाजका उत्पादन हौँ।
त्यसो यसरी गफमै समाजवाद ल्याउने हो कि अथवा काम गरेर देखाउने हो कि?
होइन, यो गफमा हुँदैन सचिताजी। अब कुरा त जुन कुनै पनि समाज रूपान्तरणको विषय सुरुवात कुराबाटै हुन्छ, त्यसपछि
हजुर हजुर, होइन, संवादबाटै निष्कर्षमा जाने हो।
संवादबाटै, त्यसलाई कुराकानीबाटै, संवादबाटै विषयको सुरुवात हुन्छ। अहिले विषयको सुरुवातलाई हामीले दस्तावेजीकरण गरेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजना हामी निर्माण गर्दैछौँ। अब कार्ययोजना अनुरूपको सङ्गठन निर्माण गर्ने विषय छ। त्यो सङ्गठन निर्माण गर्ने विषयमा पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, समाजवादी पार्टीको अहिलेको सङ्गठनले यो समाजवादतिर जान सक्ला नसक्ला। हामी यसमा बहुत पार्टी स्थापनाको बेलादेखि नै खुल्ला ढङ्गले हामी यो विषयमा, यो कार्यक्रममा मिल्नेहरूसँग सहकार्य, एकता योतर्फ पनि अगाडि बढ्दै सिङ्गो देशलाई यो समाजवादी कार्यक्रमका माध्यमद्वारा गोलबन्द गर्ने, एकीकृत गर्ने र एउटा भावना बनाएर अगाडि बढ्ने कोसिसमा हाम्रो पार्टी लाग्छ।
त्यसमा माओवादीको कुरा, माओवादीसँग एकता गर्ने कुरा पनि बिचमा केही हल्ला त चल्या थियो, फेरि अहिले के हो के हो सुनसान भएको छ।
यसमा यस्तो छ सचिताजी, एकता एकदम प्रिय शब्द हो। एकता गर्नु हुँदैन भनेर कसैले पनि भन्दैन।
त्यसमा नि वामपन्थी बिचको एकता,
त्यसपछि त्यसमाथि पनि वामपन्थी बिचको एकता भनेको झन् प्रिय शब्द हो र हामीले गरेका पनि छौँ, गर्दै आएका पनि छौँ। अहिलेका कम्युनिस्ट घटकहरूले चाहे माओवादी भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे नेकपा एकीकृत समाजवादी भन्नुहोस् या विभिन्न पार्टीहरूले विभिन्न कालखण्डमा एकता गर्दै आउनुभएको छ।
एमाले भनौँ, वामदेव गौतम झन् एक्लो हुनुहुन्छ।
तर एकताको आधार बलियो नहुँदा, के का लागि एकता गर्दैछौँ र हामी कहाँ जाँदैछौँ भन्ने कुरा स्पष्ट नहुँदा या जाने कुरा स्पष्ट भए पनि त्यसलाई नेतृत्वले बोक्न नसक्दा एकताहरू भङ्ग हुँदै, एकता हुँदै टुक्रा फेरि विभाजित हुँदै गरेको त हामीसित तितो यथार्थ छ, त्यसलाई लुकाउनु पर्ने जरुरी छैन।
हजुर, टुक्रा टुक्रामा विभाजित हुनु पर्यो तपाईँहरू, हेर्नुहोस् त छ
त्यसकारण एकता भन्दा पनि कार्यक्रमको एकता, अहिले सङ्गठनको एकता, नेताहरूको एकता, व्यक्तिको एकता, यो जोड भन्दा पनि कार्यक्रममा एकरूपता, कार्यक्रममाथि त्यसको सङ्गठनको एकता, बस ठिक हो।
समाजवादी कार्यक्रममा एकरूपता, यो प्रस्ताव चाहिँ तपाईँले राख्नु भएको छ खुला रूपमा, होइन त?
हामीले समाजवादी कार्यक्रममा एकरूपता अपनाउँ। कस्तो शिक्षा, कस्तो स्वास्थ्य, कस्तो कृषि, कस्तो उद्योग, कस्तो व्यापार, कस्तो उत्पादन, कस्तो उत्पादक शक्ति, यी विषयमा चाहिँ एकरूपता कायम गऱ्यौँ भने त्यसले माग गर्ने सङ्गठनका आधारमा हामी पार्टीहरूलाई पनि क्रमशः सहकार्य त्यसपछि एकता।
अब दलहरूको प्रतिक्रिया कस्तो आयो त? तपाईँहरूले यो समाजवादी कार्यक्रम खुल्ला किताब हो, यसमा जसले पनि सहभागिता जनाउन सक्नुहुन्छ, एकतामा आउन सक्नुहुन्छ भनिरहनु भएको छ नि, जस्तो वामपन्थी नेताहरूले दलहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
यस्तो छ, कार्यक्रमका एज अ कार्यक्रमका सन्दर्भमा वामपन्थी दलहरूको ठुलो विमति छैन। अब उहाँहरूले त्यसलाई अझै अध्ययन गर्दै हुनुहोला, किनकि हाम्रो भर्खर 2 महिना हामीले कार्यक्रम पास गरेको भएको छ।
हजुर,
त्यसको पनि अझै हामीले विस्तृत बनाएर उहाँहरूको हातमा दिन पनि सकिरहेको छैनौँ, किनकि हाम्रो समाजभित्रका सदस्य हाम्रो पार्टीमा भएको हुनाले अथवा हामी आफै त्यहाँ भएको हुनाले त्यसलाई पूर्णता दिनको निम्ति पनि त्यो कार्यक्रम हाम्रो तयार हुँदै पनि छ।
तयारी गर्दै हुनुहुन्छ त्यसो भए?
हामी त्यसका केही प्रारम्भिक प्रस्तावहरू दलहरूका बिचमा छलफल पनि भएका छन्। अहिले यो समाजवादी मोर्चाको नाममा हामीले विभिन्न बैठकहरूमा हाम्रा कार्यक्रमहरू पनि त्यहाँ एक आपसमा आदान प्रदान गर्ने, अध्ययन गर्ने काम त्यो मोर्चाका सदस्यहरूका बिचमा, मोर्चा सदस्य पार्टीहरूका बिचमा भइरहेको छ।
अच्छा,
अब त्यसले एउटा कार्यक्रम निर्माण गरेर त्यसमा एकरूपता कायम गरिसकेपछि हामी फेरि त्यसलाई सहकार्यको माध्यमद्वारा अगाडि बढ्ने बाटोमा छौँ,
सबै दललाई सहकार्यको प्रस्ताव पनि गर्नुहुन्छ र यो समाजवादी कार्यक्रम के हो भन्ने कुरा चाहिँ जनतासम्म पनि यो सूचना पुग्छ नि, जान्छ नि।
त्यही बाटोमा छौँ। त्यो त हामी जनतामा पुगेर नै यसलाई समृद्ध बनाउने हो। अहिले नेताहरूका बिचमा या कार्यकर्ताहरूका बिचमा होइन आएको छ, घनीभूत भएको छैन।
घनीभूतमा छलफल भएको छ।
अब यसमा तपाईँले भन्नुहोस् त, नेताहरूका मनस्थितिमा रहेको समाजवादी कार्यक्रम केही माथिल्लो तहका कार्यकर्ताहरूको परामर्शमा दस्तावेजीकरण भएर आएको छ। यसलाई हामीले कार्यकर्ताहरूका बिचमा, तल्लो तहका कार्यकर्ताका बिचमा र जनताका बिचमा लगेर यो परिमार्जन गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्ने कार्यक्रम हो। यो भनेको कसैले माथिबाट थोपर दिएको, अर्काले दिएको कार्यक्रम होइन।
हजुर, यो चाहिँ नेचुरल प्राकृतिक नेपालबाट उत्पादित होइन, स्वदेशी,
हाम्रो देशको विशेषतामा आज आधारित समाजवादी
नेपाली समाजमा आधारित भन्नुभएको छ।
नेपाली विशेषता सहितको समाजवाद, हामीले त्यसलाई त्यस्तो भनेका छौँ, नेपाली विशेषताको समाजवाद निर्माण गर्ने कार्यक्रम हो। त्यसतर्फ
समाजलाई पनि उत्थान गर्ने, समुदायलाई, वर्गलाई, सबैलाई छुने खालको समाजवाद।
सबैलाई छुने गरी हामी बहसमा लैजान्छौँ, त्यसै अनुसार त्यसलाई कार्यान्वयन गर्ने आधार निर्माण गर्दैछौँ।
जस्तो कि नेपाली काङ्ग्रेसको पनि समाजवाद छ, अरू अरू पार्टीहरूको पनि समाजवाद छ होइन, उपेन्द्रको पनि छ, त्योभन्दा बिल्कुल रूपमा चाहिँ फरक छ, भिन्न छ है तपाईँहरूले ल्याएको समाजवाद चाहिँ।
सारमा सचिताजी, म यो राजनीतिक पार्टीहरूको स्थापना नै जनताको सेवा गर्न भनेर भएको हो।
हजुर,
जनताको सेवा गर्ने र समाजको रूपान्तरणलाई को गतिमा परिवर्तन ल्याउने अथवा तीव्र गतिमा अगाडि बढाउने पार्टीहरूको यसमा आफ्ना दृष्टिकोण छन्।
हो, हजुर।
नाम एउटै भए पनि, समाजवाद भए पनि नेपाली कङ्ग्रेसले बोक्ने समाजवादी कार्यक्रम र अरू वामपन्थी पार्टीहरूले बोक्ने समाजवादी कार्यक्रम र हामीले बोक्ने समाजवादी कार्यक्रमका बिचमा भिन्नता छ। त्यो भिन्नता हामी सकेसम्म पहिला वामपन्थी पार्टीहरू बिचमा रहेको समाजवादी कार्यक्रमका भिन्नताहरूलाई मतैक्यताद्वारा, बहस छलफलद्वारा एकरूपता दिने, त्यसपछि कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि त देशको एउटा प्रमुख शक्ति भएको हुनाले कङ्ग्रेसको समाजवादसँग पनि, कङ्ग्रेससँग रहेको विशेषतालाई पनि लिएर त्यो एउटा समझदारीको तहबाट कार्यान्वयन गर्दै अगाडि बढ्नु त अनिवार्य नै छ नि। यो त राजनीतिको नियमभित्रै पर्छ।
यो समाजवादी कार्यक्रमले चाहिँ एउटा भूमिका चाहिँ के खेल्यो भने एकतामा ल्याउनु भयो वामपन्थीहरूलाई पनि होइन, त्यो सहकार्यमा एकतामा यो कार्यक्रममा चाहिँ एउटा अब समझदारीको रूपमा चाहिँ ल्याउने प्रयास पनि जारी छ।
सहकारी हजुर
त्यसो भए त्यो हिसाबले पनि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
प्रयास जारी छ, ठिक छ। यसमा तपाईँ एकदम 100% सही हुनुहुन्छ।
जस्तो कि अब यो समाजवादी मोर्चा भने पनि यो केही महिना अगाडि गठन त गरियो नि होइन, त्यसमा पनि त्यो समाजवादी मोर्चा कहाँ छ, त्यो के को लागि आयो, त्यो कुरा पनि आउँछ क्या, तपाईँकै अध्यक्षज्यू पनि हुनुहुन्थ्यो यसमा।
अब यसमा धेरै लुकाउनु पर्ने कारण छैन। समाजवादी मोर्चा र यो हाम्रो गठबन्धनको संस्कार, यो जे हामीले अभ्यास गरिरहेछौँ, सरकार प्रदेशमा, केन्द्रमा या विभिन्न तहमा हामीले गठबन्धन गरिरहेछौँ, त्यो गठबन्धन र समाजवादी मोर्चा निर्माणको प्रक्रिया एकै रूपमा अगाडि बढ्ने क्रममा केही समय असमझदारी अथवा केही रोकिएको कुरा चाहिँ सत्य हो।
हजुर।
जुन रूपमा मान्छेको अपेक्षा थियो त्यो अगाडि बढ्न नसकेको कुरा सत्य हो। त्यसमा पछिल्लो समयमा फेरि यो समाजवादी मोर्चा निर्माण गर्ने पार्टीहरूका बिचमा फेरि यो समाजवादी मोर्चालाई अगाडि बढाउने सन्दर्भमा फेरि छलफल भएर यो अगाडि बढ्ने क्रममा छ। यसको सचिवालय छ, त्यो सचिवालयको बैठक बसेको छ, त्यसले केही कार्यक्रमहरू तय गरेको छ। त्यस अब समाजवादी मोर्चाको कार्यक्रम अगाडि बढ्छ। यो समाज विकास या हाम्रो यो संस्कृतिभित्र नै रहेर केही समय रोकियो, अब फेरि अगाडि बढ्ने जमर्को गरिरहेछ।
जस्तै समाजवादी मोर्चालाई चाहिँ यो बार्गेनिङ गर्नको लागि होइन, हुन्छ नि, एउटा शक्ति चाहिँ सञ्चय गर्नको लागि बनाइएको भनेर पनि लियो कि, किनकि अब नेकपा एस पनि कमजोर भयो, एमालेबाट फुटेर आउँदाखेरि माओवादी पनि कमजोर हुँदैछ, जसो भए उपेन्द्र पनि एक्लो हुनुभयो होइन, अब विप्लवको हालत पनि त्यही छ। त्यसले गर्दाखेरि यी चार दल मिलेर आफूलाई शक्ति देखाउनको लागि, शक्ति प्रदर्शन गर्नको लागि चाहिँ मिल्या हुन्, बार्गेनिङको लागि मिल्या हुन् भन्ने खालको पनि त्यो पनि एउटा विश्लेषण गरियो कि।
यस्तो हुन्छ। अब यसमा सचिताजी अलि ओपन खुल्ला कुरा छ, राजनीतिमा शक्ति चाहिन्छ किन? समाज रूपान्तरणको लागि या जनता शक्ति भनेको जनताको साथ समर्थन पनि हो।
सत्तामा जानको लागि होइन,
सत्तामा जानको लागि नभन्नुहोस् यसलाई, सत्तामा जाने पनि सत्तामा राजनीति
बार्गेनिङ गर्ने, चलखेल गर्ने होइन, हुर्काउनको लागि, दङ्ग्याउनको लागि
गर्नेले सत्ता होइन, यसमा के हुन्छ भने राजनीति गर्नेले सत्तामा जाने भनेको पनि समाज रूपान्तरण र जनताको सेवाकै निम्ति हो।
त त्यसो भएको त छैन नि त।
तर छैन, हुन सकेका छैन कार्यान्वयन, त्यो कसरी भयो त्यो एउटा समीक्षाको पाटो होला।
हजुर,
अर्को तपाईँले भने जस्तै यो समाजवादी मोर्चा बार्गेनिङ गर्नको निम्ति या शक्ति आर्जन गर्नु निश्चित हो, शक्ति आर्जन गर्नको निम्ति हो, तर त्यो शक्ति के का लागि भन्दा तपाईँले अघि भने जस्तै यो सत्ता प्राप्ति गरेर आफ्नो सीमित मान्छेको स्वार्थपूर्ति गर्नका लागि कि शक्तिद्वारा जनताको अवस्था परिवर्तनको लागि या समाज रूपान्तरणको लागि। आजका दिनमा राजनीतिक पार्टीहरूले अहिले समाजवादी मोर्चामा भएका राजनीतिक दलहरूले गरिरहेको छलफल बहस के हो भने त्यो मोर्चा सत्ताको निम्ति हुन सक्छ, भोलि सत्ता गठबन्धनमा त्यसले बार्गेनिङ गर्दैन अथवा सौदाबाजी गर्दैन, कुरा गर्दैन, नेगोसिएसन गर्दैन भन्ने होइन, गर्ला। तर आजको मूल कार्यक्रम भनेको त्यो शक्ति प्राप्त गर्ने जनताको रूपान्तरणको एजेन्डा कमजोर भयो, जनताको समृद्धिको एजेन्डा कमजोर भयो, समाज रूपान्तर विकासको एजेन्डा कमजोर भयो। त्यसलाई बलियो बनाउनको निम्ति छरिएर रहेका समाजवादी शक्तिहरू एक ठाउँ उभिँदाखेरि शक्ति प्राप्त हुन्छ र त्यही शक्तिका बलमा जनताको अभिमत पनि प्राप्त गर्न सकिन्छ, समाजको रूपान्तरणमा योगदान पनि गर्न सकिन्छ र यो समाज रूपान्तरणको गतिलाई तीव्रता दिन सकिन्छ भन्ने आधारमा यो गरिरहेको छ।
तपाईँले बडो राम्रो तरिकाले बुझाउनु चाहिँ बुझाउनु भयो, तर पनि यो समाजवादी मोर्चा गठन भएको त केही समय, केही महिना त बितिसकेको छ, त्यसको पर्फर्मेन्स हेर्ने हो भने त्यसको गतिविधि हेर्ने त केही पनि छैन नि त।
हजुर, त्यसमा मैले अर्को कुरा
हेर्नुहोस् त, निदायो, ओझेलमा छ त समाजवादी मोर्चा, कहाँ छ भन्नुहोस् त?
पनि होइन, त्यसमा मैले तपाईँलाई अर्को कुरा पनि भनेको छु, त्यो पनि सम्झिनु पर्यो। मैले स्वीकारेको पनि छु। यो समाजवादी मोर्चा जुन उद्देश्यका साथ निर्माण भएको थियो त्यही उद्देश्यका साथ रहे पनि त्यसको गति त्यही अनुरूप हुन सकेन।
चल्न सकेन, धीमा गति।
त्यसको कारण पनि मैले भने, होइन बुझेँ मैले, त्यसको कारण पनि मैले तपाईँलाई भनेको छु।
अब चर्चित नेताहरू हुनुहुन्छ, हेर्नुहोस् त, प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ,
कारण के हो भने हाम्रो समाजवादी मोर्चा निर्माण गर्ने राजनीतिक दलहरूको पृष्ठभूमि र हामीले अभ्यास गरिरहेको गठबन्धन, त्यसका बीचमा एउटा लय मिलेन र त्यो कारणले समाजवादी मोर्चा केही समय त्यो गतिमा अगाडि बढ्न ब्रेक, केही गतिमा अवरोध उत्पन्न भयो।
ब्रेक लागेको छ हेर्नुहोस् त अहिले।
अहिले त्यो लागेको ब्रेक भन्नुहोस् तपाईँको भाषामा, म त्यसलाई ब्रेक भन्दिनँ, म त्यसको गतिलाई चिनेर त्यसको गियर बदल्ने कोसिस भइरहेछ।
त्यो खियाहरूलाई सबै धोइसक्यो हो। ए भनेपछि समाजवादी मोर्चा अब फटाफट हिँड्छ नि त होइन, आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ।
त्यो गियर बदल्ने कोसिसमा त्यसमा गियर बदल्ने कोसिस भइरहेको छ। त्यो गियर बदल्ने भनेको व्यक्तिको विषय मिलाएर होइन, त्यसको कार्यक्रम मिलाउने कुरा भइरहेछ। कार्यक्रम मिलाएर हामी देशभर कार्यक्रम दिने तयारीमा समाजवादी मोर्चा छ।
होइन, नेताहरूले टेबलमा बसेर यस्तो राम्रो कुरा गर्नुहुन्छ तर काम हुँदैन। हेर्नुहोस् त कसरी अहिले त देशमा राजनीतिमा पनि, मुलुकको दलमा राजनीतिमा विश्वासको खडेरी लागेको छ हेर्नु त, इमान्दारीको खडेरी लागेको छ।
यो
अहिलेको राजनीतिको संस्कार हेर्नुहोस् त, एउटा मन्त्रीले एउटा प्रहरीको होइन जिब्रो थुत्दिन्छु भन्ने, अब पद बेचिदिन्छु भन्ने, जथाभावी बोल्ने, कस्तो हेर्नुहोस् त संस्कार।
तपाईँको सचिताजी, तपाईँको कुरासित म सहमत छु। अहिले एउटा विश्वासको खडेरी छ राजनीतिमा। यो नेताहरूको बिचमै पनि विश्वासको सङ्कट छ र एक प्रकारको भन्ने हो भने निराशा पनि देखिन्छ। यो सबै कुरासित म तपाईँसँग सहमत छु, तर यसको सुधार के त? अथवा यसै गरी बसेर सुधार हुने हो कि अथवा चिन्ता गरेर मात्रै सुधार हुने हो कि? त्यसको सुधार भनेको पनि के हो भने थप सचेतनापूर्वक चालिने गतिविधि नै हो अथवा त्यो पहल नै हो, अथवा त्यो पहल लिनको निम्ति चाहिँ अहिलेका राजनीतिक दलहरू अथवा यी राजनीतिक दल नहुँदाखेरि त एउटा स्वच्छन्दतावाद, अराजकतावाद हाबी हुँदो रहेछ नि। अहिले देखिँदैछ समाजमा कतिपय त्यसका पराकम्पहरू हिजो स्वच्छन्दतावादले अथवा अराजकतावादले पारेका प्रभावहरू देखिँदैछ भने यिनै राजनीतिक दलहरूलाई त्यहाँभित्र तपाईँले भने जस्तो देखिएको नेताहरूको गुमेको विश्वसनीयतालाई फर्काउने, त्यसलाई सच्याउने र त्यसलाई फेरि यो मुलुक रूपान्तरणको निम्ति अथवा हिजो लोकतन्त्र प्राप्तिको निम्ति जसरी राजनीतिक दलहरू सक्रिय थिए या उनीहरूले सम्भव बनाए, अब रूपान्तरणको एजेन्डा बोक्नको निम्ति पनि यो नेतृत्व सक्षम छ वा यही नेतृत्वको पहलमा विकासवादी नेतृत्व अथवा विकासको नेतृत्व स्थापित हुन्छ भन्ने विश्वास जगाउनको निम्ति यो राजनीतिले कोसिस गरिरहेछ। साना पार्टीले अथवा ठुला पार्टीले या कसले गर्यो भन्ने कुरा होइन, राजनीतिले कोसिस निरन्तर गर्नुपर्छ। त्यही अभियानमा हाम्रो पार्टी समाजवादी, नेकपा एकीकृत समाजवादी पनि छ।
भनेपछि अहिले देशमा देखिएका अब आर्थिक सङ्कट त छँदैछ, नैतिक सङ्कट, विश्वासको सङ्कट, धेरै सङ्कटहरू पैदा भए के अहिले त एउटा नेताले अर्को नेतालाई विश्वास पनि नगर्ने भयो, यो प्रकारको छ नि अभित्र विवाद। यसलाई चाहिँ अब कसरी एकतामा, सद्भावमा, अनुशासनमा, होइन, जवाफदेहिताका कुराहरू छन्, दलहरू त्यति जवाफदेही नभएको कुराहरू छ, जे गर्दा नि हुने खालको, यसलाई चाहिँ तपाईँको पार्टीले ह्यान्डल गर्छ त्यसो भए?
यो एकदम सचिताजी, यसमा मेरो पार्टीले ह्यान्डल गर्छ, मेरो विश्वास हो। यसमा मेरो पार्टीभन्दा पनि अझै माथि उठेर कुरा गर्छु म।
हजुर
यो तपाईँ पनि एउटा युवा पुस्ताको मान्छे हुनुहुन्छ, म पनि युवा अवस्था भर्खर क्रस गरे पनि म युवाको भावना प्रतिनिधित्व गर्छु भन्ने म ठान्छु।
हजुर।
आजको समाजमा देखिएको यो अविश्वास, निराशा र यो अराजकता, उच्छृङ्खलता र अहिले अघि तपाईँले भन्नुभयो एकदम विश्वास गरेकै नेताहरू भन्नेहरूबाट चिप्लिरहेको, बोली चिप्लिरहेको अवस्था, यसलाई सच्याउनको निम्ति यो अर्को पुस्ताले अथवा तपाईँ हाम्रो पुस्ताले अथवा नयाँ पुस्ताले अलि हस्तक्षेपकारी, अलि सचेतनापूर्वक, यो हस्तक्षेपकारी भनेको फेरि पुरानोको गाली गलोच, खुट्टा तान्ने, बदनाम गर्ने होइन, त्यसलाई सचेतनापूर्वक अलिकति आलोचनात्मक चेत, अलिकति सृजनात्मक चेत र अलिकति विकासवादी चेत, यो तिनटै चेतहरू बोक्नुपर्छ।
अराजकता, उच्छृङ्खल धेरै कुरा छन् नि त। हो हो होइन,
आलोचनात्मक चेत भनेको नेतृत्वले गरेको कमजोरीमा हामीले यो ठिक भएन भनेर भन्न सक्ने क्षमता राख्नुपर्छ।
तपाईँहरूले भन्न सक्नुहुन्छ आफ्नो नेतृत्वप्रति खबरदारी गर्न सक्नुहुन्छ?
किन सक्दैनौँ? किन सक्दैनौँ? हामी आन्तरिक रूपमा निरन्तर हाम्रो नेतृत्वप्रति पनि खबरदारी गर्छौँ। त्यसपछि मैले अर्को भन्दैछु सृजनात्मक चेत, हामीमा केही सृजनात्मक कुरा यो नेतृत्वको आलोचना गरेर मात्रै भएन, के गरेर हुन्छ त भनेर हामीले हरपल सोच्ने, त्यसलाई एउटा सृजनात्मक कुराहरू दिन सक्नु हुनु पर्यो। अलिकति विकासवादी सोच, अलिकति पुरानो पर्सपेक्टिभबाट मात्रै होइन, अलि नयाँ ढङ्गको विकासवादी नेतृत्वलाई अगाडि बढाउनुपर्छ अथवा त्यसलाई सजिलै एडप्ट गर्नुपर्छ भन्ने विषय जुन अहिलेको राजनीतिक पार्टीहरू अलिकति सङ्कीर्ण भए, तिनीहरूले नयाँ कुरा केही लिनै सक्दैनन्, नयाँ मान्छे लिनै सक्दैनन्, नयाँ दृष्टिकोण एडप्ट गर्नै सक्दैनन् भनेर जुन आरोप लाग्छ, त्यसलाई सच्याउनको निम्ति र त्यो नयाँ कुनै सिर्जनै छैन यिनीहरूसँग, यिनीहरू केही पढ्दै पढ्दैनन्, यिनीहरूसँग कुनै सिर्जना गर्ने क्यापासिटी नै छैन, भत्काउने मात्रै क्षमता छ भन्ने हो।
अहिले त नेतामाथि नै प्रश्न उठ्न थालिसकेका छ के, आफ्नै जनप्रतिनिधिलाई जनताले प्रश्न गर्न थालिसके, तिमीलाई जितेर पठायौँ के गरौ?
त्यो त्यसलाई चिर्ने बस हो, त्यस ठिक भन्नुभयो। त्यसलाई चिर्नको निम्ति हाम्रो पार्टी, हाम्रो पार्टीको पङ्क्ति, त्यसै गरी हाम्रो पार्टी मात्रै भन्दिनँ, बाहिर रहेको सबै अरू पार्टीमा पनि रहेका यो पङ्क्ति तयार हुनुपर्छ। हामी तयार छौँ, त्यो यो अगाडि बढ्छ भन्ने विश्वासका साथ नै हामी राजनीतिमा सक्रिय छौँ।
त्यही त बिचमा फेरि नयाँ पार्टीहरू पनि आउनुभयो, युवा पुस्ताहरू होइन, विकल्पको रूपमा साँच्चीकै अब यो पुराना पार्टीहरू काम छैन, उहाँलाई चुनौती दिने भन्ने आउनुभयो, उहाँहरू पनि असफल जस्तो देखिनुभयो, धेरै विकृति झन् देखियो क्या उहाँहरूको पार्टीमा।
यसमा धेरै टिप्पणी गर्नु राम्रो हुँदैन। अब कस्तो हुन्छ भने सञ्चिताजी, अब यो एउटा निराशा भएको निराश मनस्थितिको एउटा सेन्टिमेन्टमाथि खेलेर राजनीति गर्नु र दृष्टिकोणसहित, त्यागसहित, समर्पणसहित र समाजलाई यहाँ पुर्याउँछु भन्ने लक्ष्यसहित राजनीति गर्नु बिचमा ठुलो अन्तर छ।
हजुर
आज कोही मान्छेले दुःख पाएको छ, गरिबीमा छ, पछौटेपनमा छ, अथवा यहीँभित्रको राजनीतिले उसलाई बिगारिरहेको छ, दुःख दिइरहेछ, त्यसलाई आलोचना गरेर त्यो आलोचनाकै भरमा अर्को मान्छेलाई ठिक भएर आफू ठिक देखिएर आउनु र त्यसको समाधानको विकल्प यो हो भनेर विकल्प दिएर आउनुका बिचमा ठुलो अन्तर छ।
हजुर।
अब नयाँहरूलाई मैले धेरै आरोप लाउन मिल्दैन, उहाँहरूप्रति जनताको विश्वास छ, जनताले गरेको विश्वासलाई विश्वास गर्नु राजनीतिक पार्टीमा काम गर्ने मान्छेको धर्म हो। त्यो अझै पनि म उहाँहरूको त्यसलाई म ठुलो आलोचना
उहाँहरू सच्चिनुहुन्छ भने अझ विश्वास गर्नुहुन्छ त्यसो भए?
सच्चिन्छ भने त जो कोही मान्छेलाई विश्वास गर्नुपर्छ। यहाँ सच्चिन्छ भन्ने, सच्चिन्छु भन्ने मान्छे त जो कोहीलाई विश्वास गर्नुपर्छ।
हजुर। तर छलकपट धेरै भयो, भ्रम धेरै भयो के, अलमल धेरै भयो के दलहरू बिचमा चाहिँ क्लियर एउटा दृश्य भएन के, गन्तव्य भएन।
यसमा तपाईँको दृष्टिकोणसित म सहमत छु।
ढिला भयो, छलकपट धेरै भयो, अविश्वासको त क्लाइमेक्समा पुग्यो, यसलाई विश्वासमा परिणत गर्न ढिला भइसकेको छ, हामीले समय गुजार्दैछौँ, त्यसकारण यसमा छिटो गर्नुपर्छ भनेर हामी पनि गति दिने कोसिस गरिरहेछौँ।
हो, हेर्नुहोस् त। हो हो, सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्थे, तर के बनाए देशलाई हेर्नुहोस् त।
यो हाम्रोमा अलि धेरै
अब अहिले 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 फेरि बङ्गलादेश र श्रीलङ्का जस्तो हालत बनाउँछ भन्ने खालको।
अब हाम्रोमा एकदम धेरै विकृति भन्नुहोस् या यो बोल्न जानेको भन्नुहोस् कि नजानेको भन्नुहोस्, अब कहिले स्विजरल्यान्ड बनाउने कुरा आउँछ, त्यो चाहिँ उत्कर्षको भनौँ, अब फेरि निराशा भएर बङ्गलादेश बनाइदिन्छु कि कहाँ बनाइदिन्छु भन्ने आउँछ। यो हाम्रो देश बनाउने हो कि हामीले सिङ्गापुर बनाउने पनि होइन, हामीले बङ्गलादेश बनाउने पनि होइन, हामीले हाम्रो पार्टीले भने जस्तै नेपाली विशेषताको समाजवाद भने जस्तै हाम्रो देश झन्डै 3 करोड जनसङ्ख्या भएको देश, त्यसमध्ये 1 करोड झन्डै बाहिर रहेको, 2 करोड बस्ने देश, यो सानो देश, यो सुन्दर देश, अपार सम्भावना भएको देश, एउटा मात्रै अलि राम्रो सकारात्मक पहल गर्ने बित्तिकै वाह वाह हुने देश, एउटा विदेश केही मान्छेहरूका मात्रै सकारात्मक काम गर्दा बित्तिकै वाह वाह पाउन सक्ने देश र रूपान्तरण गर्न खोज्दाखेरि छिटै रूपान्तरण हुने देश, त्यसमा यो अलि सेन्टिमेन्टल हो, सेन्टिमेन्टल कुरा बोकेर नेताहरू हिँड्दाखेरि, खास गरी पहिलो पुस्ताका नेताहरूले अलि बढी भावनात्मक कुराहरू गर्दाखेरि अथवा जसले अवसर पाउनुभयो अवसर पाएकाले अवसरलाई सदुपयोग गर्ने भन्दा त्यसलाई कति लामो समय आफू त्यहाँ बस्ने अथवा यो जनतामा पपुलिस्ट कुरा गरेर आफ्नो कुर्सीको आयु लम्ब्याउनेतिर बढी ध्यान दिँदाखेरि चाहिँ हामी समस्यामा परेका छौँ, हाम्रो समाजै समस्यामा परेको छ।
ओ नेपाल नेपाल बनिरहेको नेपाललाई हो। तर पनि खेर गएको छ हेर्नुहोस् त सबै कुरा। स्टन्टबाजी गर्ने। अब कतिपय देश छोड्दैछन् हेर्नुहोस् त, कतिपय पासपोर्ट बनाउँदैछ, कस्तो हालत छ हाम्रो।
यसलाई चिर्नुपर्छ।
अहिले पनि अब चाडबाड लागेछ, महँगीका कुराहरू छन् हेर्नुहोस् त, चुलो महँगो भएको छ, धेरै कुराहरू, धेरै समस्या छ नि त।
ठिक हो, वास्तविक रूपमा हाम्रो देशमा समस्या छ, मेधावी विद्यार्थीहरू देशमा बस्न सक्ने अवस्था बनिरहेको छैन।
अहिले यो देशमा एउटा मान्छे खोजिरहेका छौँ भनेर अहिले जनताहरू को चाहिँ साँच्चीकै इमान्दार वफादार काम गर्ने नेता दल को आउँछन् प्रतीक्षा गरेका छन् के। अहिले यस्तो अवसर छ नि, सुनौलो अवसर, अहिले जसले गर्न सक्यो ऊ धेरै माथि बन्न सक्छ के।
यस्तो छ, ठिक हो सचिताजी, तपाईँको कुरासित म सहमत छु। यो गीत आएको पनि निकै वर्ष भइसक्यो, देशले एउटा नेता खोजिरहेछ भनेर।
हो हेर्नुहोस् त, आजसम्म फेला पार्न सकेका छैन।
तर दलहरूका बिचमा पनि अब मलाई अब जनताको बिचमा निराशा छ, हामी सिङ्गो प्रणालीमा निराशा देखिएको छ।
हो हो हो, सङ्घीयतामाथि हेर्नुहोस् त कति खबरदारी कुरा छन्।
त्यसमा हामीले एउटा सिस्टम निर्माण गर्न हो, त्यसमा हामीले एउटा सिस्टम निर्माण गर्न सकेनौँ। राजनीतिक परिवर्तन त गऱ्यौँ, तर त्यसलाई थेग्ने आर्थिक सामाजिक प्रणालीहरू निर्माण गर्न नसक्दा वा प्रशासनिक प्रणालीले त्यसलाई भर्ती गर्न नसक्दा निराशा उत्पन्न भएको छ। त्यसलाई नयाँ राजनीतिक दलले अथवा नयाँ विकल्पमा अथवा जनताको सेन्टिमेन्टमा खेलेर आएको दलले भन्दा पनि योजनासहित विकास भएको राजनीतिक पुस्ता अथवा राजनीतिक दलहरूभित्रै रहेको तर योजनासहितको दृष्टिकोणसहितको पुस्ताले मात्रै पुरा गर्न सक्छ। यो कुनै देखाएर अथवा यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर जनताको मनस्थितिमाथि सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर उदाएको दल या व्यक्तिले होइन, त्यो राजनीतिक दलहरूभित्र सृजनात्मकता, आलोचनात्मक चेत र विकासवादी दृष्टिकोण, यी तिनवटा दृष्टिकोण सहितको रहेको त्यो पङ्क्तिले त्यसको हस्तक्षेपकारी, त्यसको प्रभावकारी भूमिकाले त्यसलाई चिर्न सकिन्छ।
अह अह
यो कोही फुत्त आएर बनाइदिने जस्तो लाग्दैन मलाई।
अब अहिले दुईटा ठुला दल मिलेर सरकार बनाउनु भएको छ। उहाँले भन्नुभएको छ साना साना दललाई बोक्दा बोक्दा हामी थाकिसक्यौँ, कात गल्यौँ, तर उपलब्धि केही पनि भएन। यो गठबन्धनको नाममा चाहिँ झन् गाह्रो भयो होइन। अब दुईटा ठुला दल मिल्यौँ होइन, त्यो अनुसारको एउटा सरकार बनाऊ, स्थिरता जुन अहिले यहाँले भन्नुभयो नि स्थिरता, छिटो छिटो सरकार ढल्थ्यो, स्थिरता, स्थायित्व, सुशासन दिउँ भनेर यी दुई दल मिलेका छन्।
ठिक हो।
साँच्चीकै त्यही धर्म अनुसार मिल्या हुन् त यी दुई ठुला दल? तपाईँको प्रतिक्रिया के छ?
अब यसमा के छ भने सचिताजी, धर्मअनुसार मिल्नुभयो मिल्नु भएन उहाँहरूले व्याख्या गर्नुहोला। अहिले काम के भइरहेछन्, यो अहिलेको सरकारले त्यो स्थिरता वा त्यो रूपान्तरणको काम गरिरहेको, सुशासनको काम गरिरहेको छैन, त्यो पनि उहाँहरूले नै जान्नुहोला।
ओ त्यो सुशासन।
तर स्थिरता मात्रै आजको समाधान होइन। आजको समाधान स्थिरता हुँदै होइन, रूपान्तरण हो, त्यो सुशासन हो, त्यो भ्रष्टाचार शून्य सहनशीलता हो। स्थिरताबाट मात्रै हाम्रो समाजको परिवर्तन अथवा जनताको अपेक्षा पुरा हुनेवाला छैन। अब उहाँहरूले स्थिरता दिन सक्नुहोला, तर रूपान्तरण गर्न सक्नुहुन्छ सक्नुहुन्न, आज प्रश्न यहाँ छ। तपाईँले अघि नै प्रश्न पनि उठाइसक्नुभयो, मन्त्रीहरू जस्ता मान्छेहरू क्रमशः क्रमशः विवादित बन्दैछन्।
हो हेर्नुहोस् त कस्ता कस्ता कुरा आए, सुन्नै नसक्ने कुरा, देश दल
यो प्रणालीमाथि मान्छेले घरमा बसेर अथवा यो हामीले राजनीति गर्ने मान्छेहरूका लागि त घरमा बसेर सुन्न नसक्ने, परिवारसँग बसेर सुन्न नसक्ने अभिव्यक्ति यही राजनीति गर्ने मान्छेहरूबाटै आइरहेछ, होइन?
जो चाहिँ परिवर्तनका सम्भाग भन्छौँ हामी,
हो, जो परिवर्तनका सम्भाग लामो इतिहास भएका मान्छेबाट। हिजो हाम्रो राजनीतिले पनि एउटा यस्तो कोर्समा, यो अहिलेको मात्रै भन्दिनँ म, एउटा दुत्कार्ने संस्कृति,
हो, दुःख काट्ने,
दुत्कार्ने, एउटालाई दुत्कारे मात्रै अथवा अर्कालाई तथानाम गाली गरेर मात्रै माथि गइन्छ, त्यो हो।
त्यही संस्कार विकास भयो, राजनीति संस्कार त। हेर्नुहोस् त, म एउटा पार्टीको नेता भए तपाईँलाई मैले तथानाम गाली गरेँ भने मेरो ताली बज्छ कि, धेरै ताली बज्यो हो।
यो दुत्कार्ने संस्कृतिबाट हाम्रो समाजलाई मुक्त गर्नुपर्छ। यो अर्काको विरोध गरेर मात्रै माथि जाने संस्कृतिबाट मुक्त गर्नुपर्छ। दृष्टिकोणका आधारमा, उसले दिने भिजनका आधारमा, समाज रूपान्तरणको योजनाका आधारमा राजनीतिक नेतृत्व बन्ने प्रणाली स्थापित गर्न नसक्दासम्म समाज पछौटेपनमा, हाम्रो समाज यस्तैमा जाने हो। त्यसकारण हाम्रो सबैको सामूहिक प्रयत्न के हुनुपर्दछ भने यो गलत संस्कृतिहरू जे देखिँदैछन् राजनीतिमा, एउटा पुस्ताले जुन महत्त्वपूर्ण योगदान गर्यो यो स्वतन्त्रता दिलाउनको निम्ति, यो अवस्था ल्याउनको निम्ति, यो व्यवस्था ल्याउनको निम्ति योगदान गर्यो, त्यो पुस्ताले विकासको नेतृत्व अथवा अहिलेको समाजको आवश्यकता अनुरूप विकासका आयामहरूमा आफूलाई रूपान्तरित गर्न नसक्दा आजको समस्या देखिएको हो।
हो हो।
त्यो ग्याप पुरा गर्नको निम्ति चाहिँ राजनीतिक पार्टीभित्र रहेका सचेत मान्छेहरूले, सचेत नेता कार्यकर्ताहरूले भूमिका खेल्नुपर्छ। त्यसबाट मात्रै अहिलेको समाजको आवश्यकता पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। यही दृष्टिकोणका साथ हामी राजनीतिमा क्रियाशील छौँ।
भनेपछि यो अहिले बनेको समीकरणलाई चाहिँ कतिको पत्याउनुहुन्छ तपाईँहरू?
मैले त पत्या छु, तर जनताले त पत्या जस्तो लागेन।
अहिले दुई तिनवटा टिप्पणी। ए हजुर,
मैले त पत्याएकै छु। अब होला उहाँहरूले भनेकै कुरा पत्याउनु पर्यो। त्यहाँ जाने कतिपय युवा साथीहरू पनि हुनुहुन्छ, कतिपय पुरानो मन्त्रीहरू, मन्त्रीको टिम छ, मन्त्रीहरू पनि चिनजानकै मान्छे हुनुहुन्छ।
मन्त्रीहरू होइन, यो टिम छ नि, प्रधानमन्त्रीको टिम।
अब उहाँहरूले भनेको कुरा पत्याइरहेको छु मैले त, तर जनताले पत्याइरहेको छैनन् भनेपछि त म जनतासित जाँदाखेरि त मैले पनि पत्याइनँ नि त। मैले त पत्याइदिएँ, उहाँहरूले भनेको कुरा पत्याइदिएँ भने पनि जनताले नपत्याएपछि म उहाँहरूसँग उभिने कि जनतासँग उभिने भन्दा जनतासँग उभिएँ भने त मैले पनि पत्याउनु भएन नि।
हजुर हजुर,
त्यस कारण मलाई विश्वास चाहिँ लागिरहेको छैन।
भनेपछि अब कसले चाहिँ साँच्चीकै यो परिस्थितिलाई ह्यान्डल गर्न सक्ला त?
होइन, यसमा म होइन मैले यसमा पार्टी व्यक्तिको बारेमा हामी छलफल पनि गर्न सक्छौँ।
त्यो क्षमता भएको पार्टी को होला त त्यसो?
फलानुले गर्न सक्ला या तिलानुले गर्न सक्ला, यही समाजमा भएका मध्ये सबैभन्दा उत्तम व्यक्तिहरू मध्येबाट हामीले लिने हो। अहिलेका राजनीतिक पार्टीहरू मध्येबाटै हामीले त्यसमा भएको नेतृत्वको सोचमा रूपान्तरण गर्नु पर्यो कि पहिलो कुरा।
हजुर,
यहाँ व्यक्तिको रूपमा तपाईँले कसले गर्ला भन्दा पनि त्यो नेतृत्वको सोचमा हामीले रूपान्तरण गऱ्यौँ भने व्यक्तिको आउला भन्न सक्दिनँ। म पार्टीको हिसाबले, पार्टी कार्यकर्ताको हिसाबले भन्ने हो भने मलाई मेरो पार्टीको नेतृत्वमा भयो भने यो रूपान्तरण सहज हुन्छ भन्ने लाग्ला। अर्को कुनै साथी अर्को पार्टीमा छ भने त्यसलाई लाग्ला, तर त्यो एजेन्डा बोक्ने चाहिँ कसले हुन्छ, त्यो एजेन्डा बोक्ने विषय चाहिँ नजर गर्नु।
त ठुला शक्तिशाली पार्टी मिल्दा त होला नि त, होइन त? दुई ठुला शक्तिशाली पार्टी मिलेका छन्।
अब आज शक्ति कहाँ छ भन्ने कुरा प्रमुख प्रश्न हो सचिताजी। आजको शक्ति कहाँ छ? निर्वाचनमा जनताले दिएको भोट या पार्टीको आकारमा शक्ति छ कि एजेन्डामा शक्ति छ? यहाँ खोजौँ हामीले। आज शक्तिको कुरा गर्दा नेकपा एमाले, नेपाली कङ्ग्रेस दुई प्रमुख दलहरू मिल्नु भएको छ। त्यो दुईटा दल मिल्दाखेरि त तपाईँले भने जस्तो चमत्कार त आजसम्म भइसक्नु पर्थ्यो त। मान्छे त विदेश जाने ठ्याक्कै रोकिनु पर्थ्यो त चमत्कारको हिसाबले।
गर्दैछु भन्नुभएको छ त, प्रधानमन्त्रीले बोल्नु भएको छ कि सडक बन्दैछन् रे, अब विदेश जाने क्रम रोकिँदैछ रे, यहाँ उद्योग धन्दा खुल्दैछ भन्ने कुरा।
अथवा गर्नु होला कि गर्नु होला, होइन, बास ठिक छ, त्यो पनि होला कि त, तर शक्ति आज त्यहाँ छैन। शक्ति कहाँ छ भन्ने कुरा चाहिँ, शक्ति भनेको जनता, आजको हाम्रो समाज, आजको यो परिवेशमा हामीले हेर्नुपर्छ। त्यसकारण
भनेपछि यो सरकारसँग जनता त्यति उत्साहित र खुसी हुन सक्दैनन्। त्यसो भए निष्कर्ष यही हो तपाईँको पार्टी।
देख्नु भएको छ र
अब निराशा चिर्दैछौँ, क्रमशः रूपमा हामी जाँदैछौँ भनिरहनु।
होइन? त्यो त भनेको सुन्नु भएको छ कि चिरेको देख्नु भएको छैन भनेको, भनेको त सुन्नु भएको छ, ओके म माने, तर निराशा चिरेको देख्नु भएको छैन।
हजुर हजुर।
निराशा चिरेको देख्नु भएको छ कि छैन? अहिले म भन्दैछु, आज मैले पूर्व आइजिपीहरूको विज्ञप्ति भनेर हेरिरहेको थिएँ है।
त्यो त अब जनता
पूर्व आइजिपी भनेको हाम्रो समाजको प्रहरीको माथिल्लो तहमा, सुरक्षाको माथिल्लो तहमा बसेर काम गरेका आइजिपीहरूको विज्ञप्ति आइरहेछ है। अनि बार बेन्च वार पनि हेरिरहनु भएको छ होला होइन।
हेर्नुहोस् त, त्यही त।
त्यसपछि उत्पादनका सम्बन्धहरूको बिचमा तपाईँले हेरिरहनु भएको छ होला, आयात निर्यातको सम्बन्ध पनि हेरिरहनु भएको छ होला, एयरपोर्टमा लाइन तपाईँले हेरि नै रहनु भएको छ है।
हो हो,
शिक्षामा कति रकम विदेशी रहेछ त्यो पनि तपाईँले गति हेरिरहनु भएकै छ होइन।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँले यो बिचमा यो हेरेर तपाईँले के अरे भइरहेछ, निराशा चिरिँदैछ भनेर भन्ने कि अहिले दुईटा पार्टी मिलिया छन्, त्यसको प्रधानमन्त्री हुनुहुन्छ एउटा, ठुला पार्टी मिल्दा ठुलो पार्टीको नेता एउटा सभापति हुनुहुन्छ, अर्को प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले भनिरहनु भएको छ जनतामा निराशा चिरिँदैछ भनेर।
सेवा देउवा हुनुहुन्छ। आर्थिक क्रान्ति गर्छौँ भन्ने।
उहाँहरूले भनेका आधारमा चिरिँदैछ भनेर हेर्ने कि हामीले यी प्यारामिटर्सका आधारमा हेर्ने? अघि मैले भनेका प्यारामिटर्सका आधारमा हेर्ने हो भने एउटा रिजल्ट आउला, यो एउटा रिजल्ट आउला।
2 महिना भयो सरकार बनेको।
अब उहाँहरूले भनेका आधारमा तपाईँ कन्भिन्स हुनुभयो भने अर्को रिजल्ट आउँछ। तपाईँले उहाँहरूले भनिरहनु भएको छ भनेपछि चिरिन्छ भने
हामी त जनताको अवस्था हेरेर भन्ने हो नि, जनतामा कति रूपान्तरण भयो, जनतामा प्रभाव पर्यो कि परेन?
ठिक हो। अब प्यारामिटर्सका आधारमा भन्ने हो भने त आशा गर्ने ठाउँ छैन। अब मैले आजको भोलि हुन्छ, यो कुनै पनि राजनीतिक पार्टीले यस्तो गर्न सक्छ भन्ने होइन, तर वे हुन्छ नि, कता जाँदैछु हो लक्ष्य, कता जाँदैछु हो, कता जाँदैछु म, पूर्वतिरको गाडी मेची जाने गाडी चढेर होइन, म महेन्द्रनगरको यात्रा तय गर्दैछु, कन्फर्म यो गाडी भोलि बिहान महेन्द्रनगर पुग्छ भन्नु भने मान्छेले त पत्याउँदैन होला।
एउटा लक्षण त सिग्नल भने भाग्य भरोसा केही पनि छैन यो सरकारसँग। यो कराउने कराउने यसरी टाइम बिताउने मात्रै हो।
यो यस्तो छ, भरोसा कसैलाई त लाग्या हो, कसै कसैलाई नजिक हुनेलाई लागेका होला, हामीलाई त खै जनताको लेभलमा त भरोसा देख्दिनँ।
तर हामीले अब सधैँ निराशाका कुरा, सधैँ आक्रोशका कुरा, सधैँ विकृतिका कुरा गरेर पनि त समय खेर फाल्नु भयो। अब समृद्धिका कुरा गरौँ, विकासका कुरा गरौँ, होइन अब कसरी राम्रो हुने, राम्रो गर्ने, त्यो सोच त सबै मनमा आउनु पर्यो नि त।
ठिक हो, ठिक हो, ठिक हो,
सबै मिलेर विकास गर्ने हो, यो खालको अभियान चलाउनु पर्यो के।
ठिक हो। त्यही भएर मैले ठिक हो, मैले अघि तपाईँलाई त्यही भएरै भन्दैछु, अघि पनि तपाईँलाई भने केही सृजनशील नेतृत्व पनि केही सृजनशील हुनु पर्यो, विकासवादी हुनु पर्यो। विकासवादी भनेको के हो भने सबै कुरा नेतृत्वले, आजको नेतृत्वले हाम्रो कस्तो छ भने तपाईँ त्यो नेतृत्वलाई म्युजिसियन पनि हुनु पर्यो, त्यो नेतृत्वलाई सिङ्गर पनि हुनु पर्यो, त्यही नेतृत्वलाई भाषणबाज पनि हुनु पर्यो, त्यही नेतृत्वलाई यो साइन्स टेक्नोलोजीका सबै चिज पनि हुनु पर्यो।
बहुप्रतिभा,
अथवा तपाईँ कुनै नेताकोमा गएर कुरा गर्नुहोस्, उसले सर्वज्ञानी जस्तो गरेर तपाईँलाई बहुप्रतिभावान विलक्षण क्षमताको होइन देखाउने चलन बनिरहेछ।
बहुप्रतिभावान।
तर कुनै पनि देशको विकासको तपाईँ अन्ततिरको विकासलाई हेर्नुभयो अथवा गर्नलाई नेतृत्व त्यो सबै हुन सक्दैन। नेतृत्वले तिनीहरूको लागि वातावरण दिन सक्नुपर्छ। तपाईँले अघि समृद्धिको कुरा भन्नुभयो, समृद्धिका आयाम होला नि, के को के केमा समृद्धि हो? आर्थिक रूपमा समृद्धि, शैक्षिक रूपमा समृद्धि, सामाजिक रूपको समृद्धि, आज विभिन्न विकृति विसङ्गतिका कुरा छन्, स्वास्थ्यमा समृद्धि, के केमा समृद्धि ल्याउने हो?
स्वास्थ्यमा समृद्धिका कुरा। हो
ती समृद्धिका आयामका अहिलेको समय अनुरूपका ती योजनाकारहरू, ती मान्छेहरूलाई त्यसलाई फुल्ने, त्यसको विकास हुने वातावरण कसरी दिन्छ? नेतृत्वले त वातावरण दिने हो, त्यो सबै कुरा हो, माहौल बनाउने हो र
हो, माहौल बनाउनु पर्यो, काम गरी खाने। जस्तो कि अहिले पनि कृषि काम गर्नुहुन्छ, लगानी गर्ने वातावरण छैन, ब्याङ्कले पैसा दिँदैन, सहकारी भएको पनि त्यस्तो बदनाम भइरहेको छ।
ठिक भन्नुभयो।
हेर्नुहोस् त कति गाह्रो छ नि त।
त्यही हो, त्यसकारण नेतृत्व तपाईँले भने जस्तै नेतृत्वले वातावरण निर्माण गर्ने हो। हामी कहाँ नेतृत्वले आफू सर्वज्ञानी हुनेतिर लाग्यो, त्यो एउटा मिस्टेकमा छौँ, त्यसलाई सच्याउनु पर्यो। नेतृत्वले वातावरण निर्माण गर्ने हो, सम्बन्धित क्षेत्रका मान्छेहरूलाई योगदान दिन सक्ने बनाउने हो, ती मान्छेलाई खुलेर काम गर्ने वातावरण दिलाउन सक्नु पर्यो।
हजुर हजुर,
नत्र त्यो भएन भने के हुन्छ? हामीले अहिले बेहोरिरहेका छौँ, क्षमता पलायन हुन्छ, क्षमता पलायन हुन्छ, समाजमा निराशा हुन्छ।
हेर्न हामी भोगिरहेछौँ, हेर्नुहोस् त, दुःख पाएर भोकभोकै बस्नुपर्ने स्थिति आयो। हेर्नुहोस् त, उत्पादनले बजार नपाउने, होइन, आयात मात्रै गर्नुपर्ने, होइन, आत्मनिर्भर नहुने हो,
उत्पादनै नहुने, पहिलो कुरा उत्पादन नहुने, तेस्रो कुरा उत्पादनले बजार नपाउने, तेस्रो कुरा बुझेँ बजार नपाउने, मूल्य नपाउने, तेस्रो कुरा अरूसँग प्रतिस्पर्धा गर्न नसक्ने, होइन?
हो, मूल्य नपाउने, हजुर, सधैँ मागेर खानुपर्ने स्थिति। हेर्नुहोस् त,
त्यसपछि क्षमतावान मान्छेहरू देशमा बस्न नसक्ने, यस्तो निराशाको स्थिति चिर्नको निम्ति नेतृत्वले आफूलाई सच्याउने र यो वातावरण, यी सबै खालका हुर्कने, फुल्ने, फल्ने वातावरण दिने हो भने अहिले केही छैन। बाहिर गएका मान्छे पनि भोलि यहाँ वातावरण बन्यो भनेदेखि उहाँहरू फर्केर आइहाल्नुहुन्छ।
आउनुहुन्छ नि।
यहाँ
जस्तो कि अब पहिलेको सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको त्यो त्यत्रो कार्यक्रम गर्यो, कति खर्च भयो, त्यसपछि सुनसान छ होइन, बजेट आयो, नीति आयो, कार्यक्रम आयो, त्यो कार्यक्रम मात्रै लागू गरे पनि कार्यक्रम पनि राम्रो छ नि त, नीति पनि राम्रो छ, बजेट पनि छ, तर पनि खोइ त काम किन सुरु हुन सक्दैन हाम्रो?
यस्तो भयो सचिताजी, यसमा अब म कुनै व्यक्तिको भन्दा पनि हामी सबभन्दा धेरै चुकेको भनेको हाम्रो प्रणालीमा चुकिरहेछौँ।
ए
हामी राज्यको भन्नुहोस् या समाजको भन्नुहोस्, हामी बलियो प्रणाली निर्माण गर्न सकिरहेका छैनौँ। आज तपाईँले भन्नुभयो लगानी सम्मेलन त्यत्रो भयो, हामी धेरै कुरा यो पपुलिस्ट र अरूलाई देखाउनको निम्ति गरिरहेछौँ, भित्रबाट सबल हुनको लागि होइन। भित्रबाट बलियो, भित्र रोगी छौँ, खोक्रो छौँ, बाहिर अनावश्यक मेकअप गरेर देखाउनु परिरहेछ, सुन्दर रूपमा प्रस्तुत हुन परिरहेछ।
भित्र रोगी छौँ। सुन्दर, हजुर,
यो एउटा ढोङ, योबाट ढोङ्गी प्रवृत्तिबाट हामीले पहिला व्यक्तिलाई, समाजलाई र देशलाई मुक्त गर्नुपर्छ।
ढोङ्गी,
चाहे ब्युरोक्रेसीको कुरा गर्नुहोस्, चाहे समाजका अरू अवयवको कुरा गर्नुहोस्, चाहे व्यक्तिहरूकै कुरा गर्नुहोस्, त्यसबाट मान्छेलाई निकाल्न सक्नुपर्छ। र भित्रैबाट बलियो बनाउने एउटा प्रणाली हामीले स्थापित गर्न नसक्दासम्म हामी यो प्रोपोगन्डाबाट प्रताडित भइ नै रहन्छौँ।
यस्तै चलिरहन्छ देश होइन, यसरी नै।
होइन, यही रूपमा नचल्ला। केही राम्रो मान्छे आउँदाखेरि, केही अलिकति पहल गर्ने मान्छे आउँदाखेरि केही भए जस्तो देखिएला, त्यो छ।
तर यो निर्वाचनमा स्वतन्त्रबाट पनि धेरै आए चर्चामा, बालेन शाह अहिले पनि चर्चामा हुनुहुन्छ, गोपीलाल हमाल पनि चर्चामा हुनुहुन्छ, उता हर्क साम्पाङ पनि चर्चामै हुनुहुन्छ। तर दलहरूले त्यो ख्याति त कमाउन सकेन, एउटा व्यक्तिले कमाए।
मैले अघि तपाईँलाई भने नि, हाम्रो नेतृत्व, हाम्रो राजनीतिक दलहरूको नेतृत्व प्रजातान्त्रिक अथवा लोकतान्त्रिक अधिकार प्राप्तिपछि समृद्धि, त्यसलाई संस्थागत गर्ने, त्यसलाई संरचनागत रूपमा बलियो गर्ने र आर्थिक समृद्धितिर जान चुकेको कारण समाजमा उत्पन्न निराशाको जगमा यी बालेन भन्नुहोस् अथवा या स्वतन्त्र भन्नुहोस् या व्यक्तिको नाम नलिकन भनौँ, अरू अरूहरू पनि आउनुभएको हो।
हो हो
त्यो जहाँ चुकेको छ सच्याउन त त्यहीबाट पर्यो क्या।
हो
उहाँहरूले प्रणालीमा हस्तक्षेप गरेर आज स्वतन्त्र भनेर आएका मानिसहरूले प्रणालीमा हस्तक्षेप गरेर सुधार गर्ने तहमा पुग्न सक्नुहुन्न, सक्नु भएको छैन। त्यहीभित्र देखिएका विकृति पनि तपाईँले भनिसक्नुभयो।
हो
त्यसकारण जहाँ प्रणाली बिग्रेको हो, बिग्रेको कहाँ हो? राजनीतिक दलहरूले लोकतन्त्र, मैले दोहोऱ्याएर तेह्र्याएर भनिरहेको छु, यो चौथोचोटि भन्दैछु, लोकतन्त्र प्राप्तिपछि त्यसलाई बलियो बनाउनको निम्ति निर्माण गर्नुपर्ने आर्थिक, सामाजिक, प्रशासनिक प्रणालीहरू बनाउन नसकेकोले चुकेको, त्यही सच्याउन सकियो भने फर्किन्छ जनतामा आशा पनि फर्किन्छ, हाम्रो समाजको एउटा वेमा अगाडि जान सक्छ।
हजुर हजुर।
अन्तबाट जनताको निराशामा खेलेर अरू मान्छे कोही उकासेर अहिले
अहिले हेर्नु त मानस बेचबिखनदेखि लिएर भ्रष्टाचार त कति रहेछ नि त होइन, गणतन्त्र 62 जनआन्दोलनपछि त।
हो, त्यसकारण त्यो जहाँ बिग्रेको हो त्यहीबाट सच्याउनु पर्छ। अन्त बाहिरबाट गरेका प्रयत्न भनेको सहायक हुन्, त्यसले सच्याउन सक्दैन, केही समय यो खोक्रो आदर्श दिन सक्ला।
जस्तो कि मैले एउटा यो जिज्ञासा पनि, जस्तो कि हाम्रो देशका नेताहरू विदेश धेरै देश घुम्नु भएको छ, भ्रमणमा जानुहुन्छ समकक्षले बोलाउँदा, तर केही नसिकिकन आउनुहुन्छ कि
यस्तो छ सचिताजी, यसमा चाहिँ मलाई होइन यसमा ठिक छ कि
होइन? किनकि त उपायहरू विकल्पहरू त्यो त आर्जन गर्न सक्नुहुन्छ नि त। आफ्नो साथीले, आफ्नो समकक्षीले देशलाई रातारात विकास गरेको छ होइन, एउटा विकासको उचाइमा पुर्याएको छ, तर हाम्रो देशमा त के हो त, झन् खस्किँदैछ।
यसमा यस्तो छ सचिताजी, यसमा उहाँले केही नै सिक्नु भएन, देख्नु भएन भन्ने मलाई लाग्दैन। प्रत्येक नेता विदेश जाँदाखेरि देख्नुहुन्छ, त्यहाँको विकास, त्यहाँको समृद्धि आदि देख्नुहुन्छ। मलाई लाग्छ राजनीति नै, जीवन नै उहाँहरूले राजनीतिमा लगाएर समाज रूपान्तरण, देशको समृद्धि, जनताको समृद्धिसित जोडेको हुनाले उहाँहरूलाई प्रत्येकलाई पोल्छ। म तपाईँको लाइनमा छैन, कारण उहाँहरू प्रत्येकलाई पोल्छ। तर होइन ठिक छ, म यहाँ काममा आउँदैछु, तपाईँको पोइन्टमा आउँदैछु, होइन होइन म बुझेँ, म तपाईँको पोइन्टमा आउँदैछु।
पोल्या भए त गर्नुहुन्थ्यो नि त, खै त चित्त दुख्ने मन पोल्ने भए भए त।
पोल्छ, म नेपालमा पनि यस्तो केही गर्नु पाए हुन्थ्यो भनेर आउनुहुन्छ। तर यहाँभित्र आइसकेपछि उहाँहरूले नसकेको कुरा के भने, यहाँभित्र आइसकेपछि हाम्रो परम्परागत जुन संरचना छ, चाहे ब्युरोक्रेटिक भन्नुहोस्, चाहे सोसल भन्नुहोस्, चाहे इन्डिभिजुअल भन्नुहोस्, मैले यसलाई भन्दैछु सोसल सामाजिक संरचनाभित्र व्यक्तिगत संरचना भनेको व्यक्तिका महत्त्वाकांक्षा घरमा आएपछि सुरु हुन्छ, तपाईँको एयरपोर्टबाट ल्याएको ब्याग खोल्नेदेखि सुरु हुन्छ।
हो।
घरको संरचनामा के के ल्यायो भनेर, सामाजिक संरचना, विदेश गएर आएपछि तपाईँले कतिलाई चक्लेट खुवाउनु भयो खुवाउनु भएन त्यहाँबाट सुरु हुन्छ।
हजुर।
त्यसपछि त्यहाँ सिकेर आएको कुरा सिकाउनको निम्ति हामीले अब नेता छ भने त उसले त्यो ब्युरोक्रेटिक संरचना, राज्यको संरचना र हाम्रा केही कानुनहरू, यी चारवटा संरचनाको जन्जालमा फसेर त्यहाँ देखेर आएको कुरा पनि केही नदेखे जस्तो गरेर, केही पनि गर्न नसक्ने बनेर, गर्न खोज्दा पनि निरीह बनेर, कहीँ मैले पढेको छु नेताहरूले त्यो बसेको देखिन्छ।
हस्।
त्यो चिर्नको निम्ति यो चारवटा कुरामा हस्तक्षेप गर्ने, मैले अघि भनेको छु, हस्तक्षेप गर्ने, त्यो पहल कदमी गर्ने एउटा व्यापक सहमति, व्यापक सहमति। आज कुनै राष्ट्रिय सहमति भनेको फेरि अर्को यस्तो सस्तो चिज भयो नि, यो के हो के हो, कसलाई राष्ट्रिय सहमति भन्ने हो।
राष्ट्रिय सहमति भनौँ न, यो पनि घन्किरहेको छ क्या अहिले पछिल्लो समय।
एउटा हस्तक्षेपकारी पुस्ता अथवा हस्तक्षेपकारी र चेतनाले भरिपूर्ण नेतृत्वको त्यो व्यापक सहमतिका आधारमा चाहिँ हस्तक्षेप गरेर मात्रै हाम्रो समाज सुधार्न सकिन्छ, त्यतातर्फ लैजान सकिन्छ, समृद्धितर्फ जान सकिन्छ भन्ने लाग्छ र त्यसकै लागि नै हामी क्रियाशील छौँ।
हस्, यो विषय संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुराहरू यहाँ राख्ने अवसर दिनुभयो यहाँको टेलिभिजन मार्फत, त्यसको निम्ति यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो मोहन गौतमजी, उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।